र हामीहरूले यो त्रिगुण क्रीडा समूहको 20औं वार्षिक उत्सव कार्यक्रमलाई 2079 भदौ 29 देखि असोज 3 गते समापन गर्ने जमर्को गरिरहेका थियौँ।
दोस्रो सेटको खेल सुरु भइसकेको छ। पहिलो सर्भिसमै खाता खोल्न सफल नवशिशिर युवा क्लब अस्लेवा 1-0।
तर हामीलाई समयले साथ दिएन, हामीलाई मौसमले साथ दिएन, जसको कारणले गर्दा हामीले समयमा नै यो कार्यक्रमलाई समापन गर्न सकेनौँ। त्यसमा हामी क्षमा प्रार्थी छौँ। र हामीले
खुट्टाले हान्नुभयो क्या हो?
महिलातर्फको भलिबल र पुरुषतर्फको भलिबललाई हामी असोज 3 गते संविधान दिवसको शुभ अवसरमा समापन गर्ने भनी जमर्को गरेका थियौँ। तर हामीलाई मौसमले साथ दिएन, तैपनि हामी यो कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। हामी समय ढिला भए पनि हामी असोज 5 गते समापन गर्ने जमर्को गरिरहेका छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूमा मैले भोलि असोज 5 गते हामीले कार्यक्रम समापन गर्ने जमर्को गरिरहेका छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले यो निमन्त्रणा गर्दछौँ कि भोलि हामीहरूको महिलाहरूतर्फको भलिबल फाइनल राउन्ड र पुरुषतर्फको पनि हामीले फाइनल गर्नेछौँ। र तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूमा हामीहरूको भोलि फाइनल राउन्डको गेम साथसाथै विविध सांस्कृतिक कार्यक्रम पनि हामीले प्रस्तुत गर्नेछौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले भोलिको दिनलाई पनि सहर्ष निमन्त्रणा गर्न चाहन्छौँ। र साथै हाम्रा गगनपुर आधारभूत विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू कृपया स्टेजमा आएर अवलोकन गरिदिन म विनम्र अनुरोध चाहन्छु।
अहिले भने नव शिशिर युवा क्लबले अङ्कलाई लिड गरिरहेको अवस्था छ। अस्लेवा अङ्क 5, जस्तै आयोजकको अङ्क 4। ल अङ्क अहिले बराबर हुन आएको छ, अङ्क 5-5, 5 बराबर। उतापट्टि गर्नु पनि यतापट्टि गर्नुभयो कि उहाँले त्यही भएर कि।
रसु थापा।
ल ठिकै छ, अब खेलअनुसार हेर्नु पर्यो र हेर्दाखेरि आयोजकको अङ्क 7 देखिएको छ। यो चाहिँ अङ्क गलतमा नम्बरमा, हजुर नम्बरमा चाहिँ खै उहाँहरू अलिकता गडबड देखिएको कि मिलाउँदै हुनुहुन्छ। हजुर 6-7 हो। आयोजकको अङ्क 7 रहेको छ भने अस्लेवाको अङ्क 6 रहेको छ र पुनः अङ्कलाई बराबरीमा ल्याउन सफल नव शिशिर युवा क्लब अस्लेवा अङ्क 7 बराबर।
यतिखेर आयोजक भर्सेस अस्लेवा नवशिष्य युवा क्लब बिचको यो रोचक खेलमा दुवै टिमले आफ्नो उत्कृष्टता प्रदर्शन गर्दै हुनुहुन्छ।
एक अङ्कले लिड गरिरहेको छ अस्लेवाले, अङ्क 8-7।
यतिखेर दुवै टिमले दोस्रो सेटलाई आफ्नो कब्जामा पार्ने प्रयत्न गर्दै हुनुहुन्छ। यो सँगै
अस्लेवा नवशिशिर युवा क्लबको नम्बर 8 पुगेको छ भने आयोजक रातोको नम्बर 7 छ।
पहिलो सेट भने आयोजकले आफ्नो पक्षमा सफल पार्न सफल भएको थियो भने अब यो दोस्रो सेटको खेल चलिरहेको अवस्थामा अङ्कलाई मध्यनजर गर्नुपर्दा एक अङ्कले अग्रस्थानमा नव शिशिर युवा क्लब अस्लेवा 8-7। र यो नम्बर थप्न सफल टिम अस्लेवा अङ्क 9-7, 2 अङ्कले अझै पनि अगाडि टिम अस्लेवा।
हामी खेल अवलोकन गरिरहेका छौँ। बच्चागत रूपमा दर्शक महानुभावहरूको उपस्थिति देख्न सक्छौँ।
लगातार नम्बर थपिरहेको अवस्था छ टिम अस्लेवाद्वारा।
बलआउटको सङ्केत र यो सँगै नवशिशिर युवा क्लब अस्लेवाको नम्बर 10 छ भने आयोजक रातोको नम्बर 7 मै सीमित छ। आयोजक रातोले नम्बर ल्याउने प्रयत्न गर्दै आयोजक रातोलाई सुवर्ण अवसर, यो अवसरलाई क्याचअप गर्न सफल आयोजक रातो। यो सँगै नम्बर 8 पुर्याउन सफल आयोजकले भने नवशिशिरको नम्बर 10 छ। 2 नम्बरले लिड गरिराखेको छ नवशिशिरले भने आयोजकले कमब्याक गर्ने दाउमा छ। यतिखेर गुड स्पाइकिङसँगै आफ्नो कब्जामा 1 नम्बर थप्न सफल अस्लेवा। यो सँगै अस्लेवाको नम्बर 11 पुगेको छ भने आयोजक रातो 8मै सीमित। यतिखेर पुनः एकपटक आउट भन्दै स्पाइक गरेको र यसको फाइदा अस्लेवा नवशिशिर युवा क्लबलाई। उत्कृष्ट स्पाइक ब्लकआउट समीर राहादीको। यो सँगै आयोजकको नम्बर 9 पुगेको छ भने नवशिशिर युवा क्लब 4। उत्कृष्ट लगातार उत्कृष्ट स्पाइक गर्दै नम्बर निरन्तर थपिराखेको छ नवशिशिरले भने आयोजकले पनि नम्बर थप्ने जमर्को गर्दै निशान राहादीको प्लेसमेन्ट राम्रो हुन सकेन, सफल हुन सकेन, तर ब्लक चाहिँ सफल हुन पुगेको छ। यो सँगै आयोजकको नम्बर 10 पुगेको छ भने नवशिशिर युवा क्लबले 3 नम्बरले लिड गर्दै 13 पुर्याएको छ। उत्कृष्ट ब्लकिङ सुदीप भर्सेस अमिरको र यो सँगै 1 नम्बर आफ्नो खातामा जोड्दै 11 पुर्याउन सफल आयोजक रातो भने नवशिशिर 13 नै सीमित छ। चुस्त फिल्डिङ गर्दै आयोजक रातो र नम्बर एड गर्ने तर्खरमा थियो, तर नवशिशिरले नम्बर थप्न सफल। यससँगै नवशिशिर युवा क्लब अस्लेवाको 14 पुगेको छ भने आयोजक रातोको नम्बर 11 मै सीमित छ। कमब्याक गर्ने तर्खरमा छ आयोजक। फेरि पुनः एक नम्बर थप्दै नवशिशिर यतिखेर 15 पुर्याएको छ।
नम्बर 13-16,
अस्लेवाले अझै पनि 3 अङ्कले लिड गरिरहेको अवस्था छ। यस्तै आयोजक अङ्क 13 रहेको छ।
नम्बर 14-16। निकै नै रोमाञ्चक खेल भइरहेको छ आयोजक रातो र अस्लेवाबीच।
अङ्कलाई पछ्याउने क्रममा आयोजक र
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5बाट।
एक अङ्क थप्न सफल नव शिशिर युवा क्लब अस्लेवा, अङ्क 17-15।
नम्बर 15-17। आयोजक रातोको 15 छ भने अस्लेवा युथ क्लबको 17। प्रयास निकै नै राम्रो थियो सुदीप थापाबाट, तर प्रयास प्रयासमै सीमित रह्यो। र नम्बर 18-16, नम्बर 16-18, नम्बर 19-16, नम्बर 17-19।
2 अङ्कले अझै पनि अगाडि थियो, तर यो बल बाहिरिएसँगै अब केवल 1 अङ्कको अन्तर रहेको छ।
रेफ्रीद्वारा बलाउको सङ्केतसँगै
नम्बर एकदमै नजिक आइसकेको छ अहिले आयोजक टिम 18-19।
18-19 रहेको छ नम्बर। निकै नै चलाकीपूर्ण खेल अस्लेवा युथ क्लबबाट। नम्बर रहेको छ 18, सरी 20-18। अझै पनि 2 नम्बरले लिड गरिरहेको छ अस्लेवाले। नम्बर 21-18। अफिसलबाट
समय या टाइम आउट
टाइमआउटको सङ्केत।
सङ्केत र अहिलेसम्मको अङ्कलाई मध्यनजर हेर्नु पर्दाखेरि अझै पनि 3 अङ्कले लिड गरिरहेको अवस्था छ नव शिशिर युवा क्लब अस्लेवाद्वारा र पछ्याउने क्रममा आयोजक टिम रातो अङ्क 18को साथ।
हामी खेलेको हेर्नु पर्छ, तर खेलाडी सँगसँगै बसेर हेर्ने खेलाडीहरूलाई डिस्टर्ब हुन सक्छ। त्यसकारण कोच बाहेक, कोच र टिम कोच र टिम म्यानेजर बाहेक अन्य महानुभावहरू ग्राउन्डभन्दा अलिक टाढा रहेर खेलको अवलोकन गरिदिनु होला।
हजुर, अब त जिल्ला म टाइम हेरिरहेको छु। ल अब 19, आयोजकको अङ्क 19 छ भने नव शिशिर युवा क्लब अस्लेवाको अङ्क 21 रहेको छ। र यसरी राम्रो प्रहार पश्चात अङ्कलाई फेरि एकदमै नजिक पुगिसकेको छ अवस्था आयोजक 20-21।
नम्बर 22-20,
र अङ्क 22 20, 2 अङ्कले अझै पनि अगाडि।
निकै नै साहसीपूर्ण खेल अस्लेवा युथ क्लबबाट। नम्बर रहेको छ 23-20।
अब जितको केही नजिक पुगेको अवस्था देखिन्छ टिम अस्लेवा। 23-20, अस्लेवाको 23, आयोजकको 20। अहिले भने एक अङ्क थप्न सफल। 21, आयोजकको अङ्क 21 रहेको छ भने नव शिशिर युवा क्लबको अस्लेवाको अङ्क 23। केवल 2 अङ्कले चाहिँ लिड गरिरहेको अवस्था छ अहिले।
निकै नै उत्कृष्ट स्पाइक निशान राजीबाट र आयोजकको तर्फ गएको छ नम्बर रहेको छ 22-23। अझै पनि एक नम्बरले लिड गरिरहेको छ अस्लेवा युथ क्लबले।
22-23।
ब्लकरसँगै अस्लेवाको नम्बर 24 पुगेको छ भने आयोजक रातोको 22।
र अन्तिम अङ्क रहेको छ यो अस्लेवाको लागि 24-22,
निकै नै उत्कृष्ट स्पाइक निशान राजीबाट। नम्बर रहेको छ 23-24।
23-24। अस्लेवाको लागि अझै पनि यो चाहिँ मौका रहनेछ, उहाँको लागि अन्तिम अङ्क नै हो यो 24-23। र साँच्चीकै यो चाहिँ पूर्ण रूपमा चाहिँ सफल र गेम अप।
दोस्रो सेट अस्लेवाको तर्फ गएको छ र अब थर्ड सेट कसको पक्षमा जानेछ हामी हेर्नेछौँ।
यसरी दोस्रो सेटमा 23को विरुद्ध 25 अङ्क ल्याएर नव शिशिर युवा क्लब अस्लेवा विजय भएको अवस्था छ। अब चाहिँ दुवै टिमको लागि फाइनल खेल।